लाई राम्रो पहेँलो बसन तनमा कानमा कर्णिकार, छातीमा वैजयन्ती नट समशिरमाली आहा पिच्छहार। वंशीको प्वाल भर्दै अधर अमृतले गाइँदै गोपद्वारा, शोभाको खानी वृन्दा वन बीच महाभोसवारी सलीला। जय श्रीमन्नारायण। श्रीयपति अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु पुराण पुरुषोत्तम भगवान श्रीमन्नारायण प्रभुका युगल चरणारविन्दमा साष्टाङ्ग प्रणति अर्पण गर्दै समस्त पूर्वाचार्य एवं अस्मदाचार्य र यो भागवती स्वाध्यायशाला एवं विविध प्रविधिबाट जोडिएको यस सत्सङ्ग कार्यक्रममा यहाँहरू सबैलाई हृदय ओछ्याएर स्वागत एवं अभिनन्दन अर्पण गर्दै यहाँहरू सबैका भित्रका प्रभुलाई साष्टाङ्ग प्रणति गर्दै गर्दै हामीहरू अहिले तृतीय स्कन्धको 25औं अध्यायमा प्रवेश गर्दैछौँ। कपिलोपाख्यानको परम पावन मधुरमय संवाद रहेको छ। गत प्रसङ्गमा, गत श्रृङ्खलामा कर्दम प्रजापतिले भगवान श्री कपिलदेवसँग अनुमति मागेर उहाँ वनमा जानुभयो र उहाँले दिनचर्या कसरी बिताउनुभयो भन्ने विषयलाई मसिनो गरेर हामीले स्वाध्याय गऱ्यौँ, अध्ययन गऱ्यौँ, अनुभव गऱ्यौँ। र अब आजबाट अथवा आजबाट भनेको यस श्रृङ्खलाबाट अगाडिका प्रसङ्गमा चाहिँ माता देवहूति महारानी र भगवान कपिलदेवका सुमधुर संवादहरू चल्नेछन्। यो प्रसङ्गलाई जहाँ तक समय मिल्दछ यहाँहरू सबैले हृदय मनोयोगसँग हृदय लगाएर प्रेमले ध्यानपूर्वक अनुभव गरिबक्सनेछ। हामीहरू मिलेर अनुभव गर्नेछौँ। जय श्रीमन्नारायण। शौनक उवाच कपिलस्तत्त्वसङ्ख्याता भगवानात्ममायया जातः स्वयमजः साक्षात् आत्मप्रज्ञप्तये नृणाम्। जातः स्वयमजः साक्षात् आत्मप्रज्ञप्तये नृणाम्। अब शौनकजी सूतजीसँग प्रश्न गर्दै हुनुहुन्छ, हे गुरुदेव, हजुरले बताए अनुसार कपिलदेव भगवानको अवतार भएको तत्त्वको उपदेश गर्नको लागि हो। आप भगवान कस्तो हुनुहुन्छ त भन्दाखेरि वस्तुतः अजः स्वयं जातः स्वयं अजः, अजः भनेको जन्मरहित। यद्यपि जन्मरहित भन्ने शब्दको अर्थ, अज शब्दको अर्थ जन्मरहित भन्ने अर्थ हुन्छ, तर फेरि जातः भन्ने शब्द छ यहाँ, परस्पर अन्योन्यास परस्परमा विरुद्ध जस्ता शब्दहरू देखिन्छन्। अब यहाँ यसको अर्थ कसरी बुझ्ने हो त? जातः एउटा शब्दले भन्दैछ भने अर्कातिर अजः भनिन्छ, फेरि कहिल्यै नजन्मने अनि फेरि जातः। यसको अर्थ के हो भने अजायमानो बहुधा विजायते। यो वेदमा पनि यसरी बताइएको छ, भगवानको कहिल्यै जन्म हुँदैन, तर उहाँ धेरै धेरै जन्म लिनुहुन्छ। गीतामा पनि भगवानले यस्तै कुरा भन्नुभएको छ, हैन? बहुनि मे व्यतीतानि जन्मानि तव चार्जुन। हे अर्जुन, मेरा पनि जन्म धेरै बिते, तिम्रा पनि जन्म धेरै बिते। मेरा जन्म यति बिते र तिम्रा जन्म यति बिते, तिमीलाई केही लेखाजोखा छैन, तर म चाहिँ तिम्रा पनि जन्म कर्महरू जान्दछु, मेरा पनि जान्दछु। तो फेरि नजन्मने फेरि जन्मने, अजह फेरि जात, यसको अर्थ के हो भन्दाखेरि यसको अर्थ चाहिँ यसरी बुझिनु पर्दछ कि वस्तुतः जन्म त आत्माको पनि हुँदैन। सबैले ध्यान दिनुपर्ने कुरा के हो भने आत्मा अज छ, नित्य छ, अणु छ, शाश्वत छ, अव्यक्त छ, निरवयव छ, ईश्वरको नियाम्य हो, धार्य हो, शेष हो, आनन्द स्वरूप हो। आत्माको पनि जन्म कहिले हुँदैन। अब भगवानको त जन्म हुने कुरै भएन। अनि यो व्यवहारमा जो जन्मियो मर्यो भनिन्छ, यो के हो भन्दाखेरि स्थूल शरीरलाई ग्रहण गर्नु जन्मनु हो र स्थूल शरीरलाई परित्याग गर्नुलाई मृत्यु भनेर बताइन्छ। तर भगवानको जन्मलाई के भनिन्छ भने अवतार भन्ने गरिन्छ, हैन? जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः।
मेरा जन्म र कर्मलाई जसले जान्दछन्, मेरो जन्म कर्मको रहस्यलाई जसले जान्दछन् भने तिनीहरूले फेरि जन्म र मरणको चक्रमा पर्नु पर्दैन। भगवान श्रीकृष्णचन्द्र प्रभु गीतामा बताइबक्सिन्छ। त्यसो हुनाले यहाँ अज भनेको के हो भने अज भनेको प्राकृतिक जन्म नभएका भगवान होइन। भगवानको जन्म कर्माधीन हुँदैन अनि जीवात्माको जन्म चाहिँ कर्मको अधीनमा भएर ठुलो शरीरलाई लिने र छोड्ने मात्रै हो। आत्माको चाहिँ जन्म जीवात्माको पनि कहिल्यै हुँदैन। नजायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। अजो नित्य, आत्मा पनि अज छ, नित्य छ, शाश्वत छ।
गोपाली आयो
त्यसो हुनाले आत्माको पनि जन्म हुँदैन। अजामेकां लोहित शुक्ल कृष्णां बह्वीं प्रजां सृजमानां स्वरूपा। अब यहाँ जन्म भनेको के हो त्यसलाई बुझ्नु पर्दाखेरि नभएको वस्तु कहिल्यै जन्मिँदैन हैन। कहीँ भएको कहीँ देखा पर्छ, कहीँबाट कहीँ सर्ने, स्थानान्तरण हुने हैन। लुगा पुराना जसरी त्यजेर नयाँ लुगा लिन्छ मनुष्य फेर। आत्मा यो नर हो विनाश नहुने चैतन्यले युक्त छ, ज्ञानानन्द स्वरूप शेष प्रभुको मायादिले मुक्त छ। धर्मी नित्य अणु स्वरूप जडता भिन्नै छ ज्ञानाश्रय, यस्तो दिव्य स्वरूप बिर्सिकन यो भुल्दैछ मायाश्रय। अब यहाँ वस्तुतः आत्माले जीवात्माले आफ्नो स्वरूपलाई बिर्सिएर अन्यथा रूपमा परिणाम हुनु नै के हो भन्दाखेरि जन्म हो भने परमात्माले चाहिँ यसरी दुःख पाएका चेतनहरूको उद्धारको लागि माथिबाट अवतरण हुनु, भगवान चाहिँ अवतरित हुनुहुन्छ पूर्ण रूपले, कहिले अंशावतारको रूपले, कहिले आवेशावतारको रूपले र कहिले पूर्ण परिपूर्ण रूपले भगवान अवतार लिबक्सिन्छ। त्यसो हुनाले अब यहाँ भन्दै हुनुहुन्छ शौनकजीले कपिल तत्त्व संख्याता तत्त्व अज कर्माधीन जन्म रहित, अज भनेको कर्माधीन जन्मले रहित भएका साक्षात् भगवान स्वयं, साक्षात् भगवान नै स्वयं आत्ममाया नृणाम आत्मप्रज्ञप्तये, मनुष्यलाई आत्मप्रज्ञप्तिको लागि आत्मज्ञान दिनको लागि प्रकाशित गर्नको लागि आत्म परमात्मा तत्त्व ज्ञापनाय, आत्मा र परमात्माको यथार्थ स्वरूप ज्ञान गराउनको लागि तत्त्व संख्याता तत्त्वत्रय उपदेशक, तत्त्वत्रयको उपदेश गर्ने भएका कपिलदेव भगवान जातः अवतीर्ण अवतार लिवक्ष्य। 2 नम्बरको श्लोकमा हामीहरू पुग्यौँ। नयस्य वर्ष्मणः पुंसां वरिम्णः सर्वयोगिनां विश्रुतौ श्रुतदेवस्य भूरि तृप्यन्ति मे शवः, भूरि तृप्यन्ति मे शवः। शौनकजी भन्नुहुन्छ, हे सूतजी, यतः पुंसां हि यतः पुंसां वर्ष्मणः श्रेष्ठस्य सर्वयोगिनां वरिम्णः, सम्पूर्ण योगीहरूमध्येमा ज्येष्ठ र श्रेष्ठ भएका, वर्ष्मणः भनेका श्रेष्ठस्य, वरिम्णः भनेका वरिष्ठस्य, श्रेष्ठ र वरिष्ठ यहाँ दुईटा शब्द आएका छन्। योगीहरूमध्येमा समान अर्थ दिने भएको हुनाले यिनको अलिकति फरक अर्थ गरिन्छ। एउटा वर्ष्मणः भनेका श्रेष्ठ र वरिम्णः भनेका वरिष्ठ, हैन, ज्येष्ठ र श्रेष्ठ, जसको कीर्ति योगीहरूका कीर्ति मध्येमा कपिलदेव मुनिको जस्तो कीर्ति संसारमा कसैको पनि छैन। यस्ता पवित्र कीर्ति गाथा भएका भगवान कपिलदेवको कथा श्रवण गरेर श्रुतदेवस्य श्रुतो देवः, जसको महिमा तिनै लोकमा विख्यात भएको छ, त्यस्ता भगवानको कथा सुनेर मे असवः, मेरा असु भनेका प्राणहरू कहिल्यै पनि नतृप्यन्ति, तृप्त हुँदैनन्। अर्थात् कथा सुनेर मेरो मन कहिल्यै भरिँदैन। शौनकजी भन्दै हुनुहुन्छ, हे सूतजी, भगवानको कथा सुनेर मेरा प्राण कहिले भरिँदैनन्, अर्थात् मेरो मन कहिले भरिँदैन। यहाँ प्राण असु शब्दको अर्थ यद्यपि प्राण भन्ने हो, तर यहाँ प्राण भनेको अर्थ मेरो हृदय, मेरा कान कहिल्यै पनि भरिँदैनन् भयो भन्ने कुरा कहिल्यै हुँदैन। जति सुन्यो नौलो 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 अनौठो अचम्म अद्भुत भगवानका चरित्रहरू यद यद विधत्ते भगवान स्वच्छन्दात्मात्ममायया तानि मे श्रद्दधानस्य कीर्तन्याननुकीर्तय। तानि मे श्रद्दधानस्य कीर्तन्याननुकीर्तय। तस्मात् स्वच्छन्दात्मा स्वच्छन्देन स्वेच्छया आत्मा देहाविर्भावो यस्य। स्वच्छन्द भनेको आफ्नो इच्छा अनुसारले देहको ग्रहण गर्ने, शरीरको ग्रहण गर्ने, कर्मको अधीनमा भएर होइन, निज इच्छया आफ्नो इच्छाले नै प्रकटित दिव्य मङ्गल विग्रह भगवान, जुन प्रभु परमात्माले आफ्नो सङ्कल्पद्वारा आफ्नो इच्छा शक्तिद्वारा नै प्रकट गराउनु भएको छ दिव्य मङ्गल विग्रहलाई, जसले त्यस्ता भगवान षडैश्वर्य सम्पन्न कपिलदेव प्रभुले आत्ममाया स्वसङ्कल्पेन यद यद यानि यानि चरितानि विधत्ते, जस्ता जस्ता चरित्रहरू गर्नुहुन्छ, विधत्ते भनेको करोति अकरोत गर्नुभयो भन्ने अर्थ हो। यो वर्तमान लकारको प्रयोग भए पनि यो भूत अर्थमा भगवानले जस्ता जस्ता चरित्र गर्नुभयो त्यस्ता चरित्रहरू तानी हामीहरूलाई कीर्तन्यानी अत्यन्त कीर्तन योग्य भएका ती चरित्रहरूलाई विश्वास गर्ने भएको हुनाले मेरा उपरमा हाम्रा उपरमा अनुकीर्तया वर्णन गरिबक्स्यो। यहाँसम्मको तीनवटा श्लोक 25 अध्यायको 3 श्लोकमा शौनकजीले सूतजीसँग प्रश्न गरिबक्सेको छ। शौनक भनेको शौनकादि 88,000 महर्षिहरूको प्रतिनिधि भएर मुखिया अगाडि बसेका ज्येष्ठ शौनकले यसरी प्रश्न गर्नुभयो। अगाडि सूतजी भन्नुहुन्छ, द्वैपायन सकस्त्वेवं मैत्रेयो भगवांस्तथा प्राहेदं विदुरं प्रीत आन्वीक्षिक्यां प्रचोदितः। हे शौनकजी, अगाडि मैत्रेय मुनिले जो द्वैपायन सखा, द्वैपायन भनेका महर्षि वेदव्यास, द्वीपम अयनम यस्य, द्वीप भनेको सरस्वती र अलकनन्दाको टापु नै छ, अयन भनेको वासस्थान जसको, त्यस्ता द्वैपायन महर्षि भगवान वेदव्यास भगवानका मित्र भएका सखा भएका जो मैत्रेयजी हुनुहुन्छ, आन्वीक्षिक्याम तत्त्व निरूपणे, आन्वीक्षिकी विद्या भनेको तत्त्व निरूपण गर्ने विद्यामा प्रचोदितः प्रवर्तितः अनुप्रार्थितः प्रार्थना गरिएका सदा मैत्रेयजीले प्रीतः अत्यन्त प्रसन्न भएर विदुरम प्रति इदं वक्ष्यमाणं प्राह, विदुरजीका लागि भनेर यस्तो विदुरम प्रति इदं प्राह यस्तो उत्तर बताउन लाग्नुभयो। मैत्रेय उवाच 5 नम्बरको श्लोकमा पितरी प्रस्थितेरण्यं मातुः प्रिय चिकीर्षया तस्मिन् बिन्दुसरे वात्सेद् भगवान् कपिलः किल। तस्मिन् बिन्दुसरे वात्सेद् भगवान् कपिलः किल। पितरी कर्दमे अरण्यं वनं प्रति प्रस्थिते, पिता आफ्ना पिता कर्दम नाम गरेका प्रजापति तपस्या गर्न वनमा गएपछि भगवान कपिलदेव त्यही माताजीको प्रिय चिकित्सया आमाको अत्यन्त प्रिय शुश्रूषा गर्दै गर्दै त्यही बिन्दु सरोवर नाम गरेको स्थानमा अवाच्छेद उवास बसिरहनु भएको थियो। तमासीनमकर्माणं तत्त्वग्रामाग्रदर्शनं स्वसुतं देवहूत्याह धातु संस्मरति वचः। अब त्यहाँ अकर्माणम कुनै त्यस्तो लौकिक कर्म नगरिकन भगवान कपिलदेव त्यहाँ बसिरहनु भएको छ। आमाले कपिलदेवको मुख हेरिरहनु भएको छ अनि कपिलदेवले आमाको मुख हेरेर बसिरहनु भएको छ। सामान्य शास्त्रको नियम के हो भने, एक त अगाडिका श्रृङ्खलामा पनि हामीले निवेदन गरेका छौँ कि घरमा गुरु नबनाउनु, गुरु बनाउन परे पनि पितालाई पुत्रले गुरु बनाउनु त्यो चाहिँ स्वाभाविक अधिकार प्राप्त हो, तर पुत्रलाई चाहिँ गुरु नबनाउनु भन्ने थियो। अब यहाँनिर त्यो भगवान र अब भक्तको बिचमा त पिता पुत्रको पनि सम्बन्ध भएन।
अब भगवानले के सोचिबक्स्यो भने पहिलो नियम पालना नभए पनि दोस्रो नियम त कमसेकम पालना होस्। अनापृष्ट न कस्यचित ब्रूयात, वेदले भनेका छन् नसोधिकन कसैलाई पनि जानेको छु भन्दैमा भन्दै भन्दै नहिँड्नु अरे कि। मैले जानेको छु भन्दैमा झन् भन्ने कुरा सुन्ने मान्छे कोही पनि छैन भने त्यस्तो ठाउँमा जानेको छु भन्दैमा पोख्दै पोख्दै अमृत छर्दै छर्दै हिँड्ने होइन। अब आमा यहाँ मक्ख परेर बसिरहनु भएको छ, पति नभए पनि सम्पत्ति छँदैछ, अब सन्तति छँदैछन्, छोरा छँदैछन्, घर छँदैछ, द्वार छँदैछ भनेर हो कि किन हो आमा? आमा छक्क परेर मक्ख परेर बस्नु भएको छ। कमसेकम आमाले केही कुरा सोधिदिएदेखि आमालाई बाहना बनाएर लोकको कल्याण गर्ने चाहनाले तत्त्वको उपदेश गर्न हुन्थ्यो भनेर भगवान त्यहाँ बसिरहनु भएको छ। अब माता देवहूति पनि त सम्झिनुहुन्छ कि विवाहको समयमा भगवानले दर्शन दिएको बेलामा अथवा ब्रह्माजीले पनि भन्नुभएको थियो कि तिम्रो गर्भबाट भगवानले अवतार लिनुहुन्छ भनेका सारा कुराहरू देवहूति माताले सम्झिरहनु भएको छ। अब कुन बेलामा कसरी प्रभुले मलाई, कुन बेला कसरी प्रभुले मलाई अर्ती गर्नुहोला, उपदेश गर्नुहोला भनेर। धातु चतुर्मुखस्य ये समानविते गर्भं प्रविष्ट कैटवार्धनः। धातु भनेका चतुर्मुख ब्रह्माजीले ब्रह्माजीको संस्मरति वच वाणीलाई सम्झिनु भएको छ। के भन्नुभएको थियो ब्रह्माजीले भने, हे मानवी मनुकी पुत्री देवहूति, तिम्रो गर्भमा प्रविष्ट कैटवार्धन मधुकैटव दानवलाई संहार गर्ने भएका प्रभु परमात्माले प्रवेश गरिसक्नु भएको छ, तिम्रो गर्भमा आइसक्नु भएको छ भन्ने यो कुरालाई सम्झिरहने भएकी देवहूति महारानीले आसीनम असम अविद्या संशय ग्रन्थिम छित्त्वा गां विचरिष्यति। अविद्या संशयको ग्रन्थीलाई छेदन गरेर कपिलदेव आफ्नो तपस्यामा लाग्नुहुनेछ भनेको कुरा पनि सम्झिनु भएको छ। अकर्मण भएर लोकमा लौकिक कर्मको लागि प्रवृत्त नभएर तत्त्वको मात्रै उपदेश गर्ने भएका, ज्ञान मार्गको प्रशस्त गर्ने भएका, ज्ञान मार्गको प्रचुर मात्रामा प्रचार गर्ने उपदेश गर्ने भएका भगवान त्यहाँ बसिरहनु भएको छ। यस्तो बेलामा अब समय आउँछ पर्खिँदैन भनेर देवहूति महारानीले प्रश्न त मैले नै गर्नु पर्यो भनेर मुख मिठो पार्दै पार्दै एक दिन हात जोडेर भन्दै हुनुहुन्छ कपिलदेव भगवानलाई पुत्रको रूपमा नभएर भगवानको रूपमा। किनभने ज्ञानदाता व्यक्तिलाई सामान्य रूपले सम्झियो भने उसले दिएको ज्ञानभित्र घुस्दैन र ज्ञानको उपदेश गर्दा साक्षात् भगवान नै त्यहाँबाट बस्नुभएको छ, बोल्नु भएको छ भन्ने भाव हुनुपर्छ। र त्यहाँ त स्वयं पनि भगवान भइबक्सिन्थ्यो। माता देवहूतिले हात जोडेर हे प्रभु भन्दै सम्बोधन गर्न लागि बक्स्यो। निर्विण्णानितरां भूमन् असदीन्द्रियतर्षणात् येन सम्भाव्यमानेन प्रपन्नान्धं तमः प्रभो। हे भूमन, हे प्रभो, असद इन्द्रिय तर्षणात्, यो बार बार असद इन्द्रियले प्रकृति परिणाम रूप भएका जति पनि इन्द्रियहरू छन् तिनलाई तृप्त पार्न खोज्यो। कहिले आँखाले भनेको मान्न खोज्यो, कहिले कानले भनेको मान्न खोज्यो, कहिले नाकाले, कहिले अरू पनि इन्द्रियहरूले जे जे भन्छन् त्यो मान्दा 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 म त हैरान भइसकेँ प्रभु। म त यो विषयको अभिलाषा यस्तो रहेछ, बालुवामा खेती हुन्न, पानी खन्याएर निको हुने होइन रहेछ, लुतो खन्याएर यो संसारका विषयहरू भोगेर कहिल्यै कोही पनि तृप्त हुँदो रहेनछ, कोही अगाउँदो रहेनछ। त्यस हुनाले म चाहिँ हैरान भएँ, यिनी इन्द्रियहरूले यति दुःख दिए, यति दुःख दिए प्रभु, म बार बार घोर अन्धकारमा पुग्दैछु। निर्विण्णा नितराम भूमन, निर्विण्णा खिन्ना अस्मि, अत्यन्त खिन्न भएकी छु म। सम्भाव्यमानेन क्रियमाणेन इन्द्रिय तर्पणेन, यो इन्द्रियलाई तृप्त गर्न खोज्दाखेरि घोर अन्धकारबाट अन्धकार, अन्धम अन्धयति तमः, घोर अन्धकारमा पुर्याउने भएको जो अज्ञान हो, त्यो अज्ञानमा बार बार जन्मने र मर्ने यो चक्रमा कति पटक भइसक्यो। आज जन्म जन्मको अन्तमा हजुर जस्तो सच्चक्षुलाई मैले प्राप्त गरेँ। 8 नम्बरको श्लोक कि तस्य त्वं तमसोन्धस्य दुष्पारस्याद्य पारगम् सच्चक्षुर्जन्मनामन्ते लब्धं मे त्वदनुग्रहात्। सच्चक्षुर्जन्मनामन्ते लब्धं मे त्वदनुग्रहात्। तस्य दुष्पारस्य अपारस्य अन्धस्य तमसः। हे प्रभो, यो मा दुःखले मात्रै पार पाइने, हजुरको कृपाले मात्रै पार पाइने भएको यो घोर अन्धकार जो अज्ञान रूपी संसार हो, यसबाट पारम गमयति इति पारगः, पारम गमयति इति पारगः, हजुर नै यो घोर अन्धकारबाट पार लगाउने उपाय भइबक्सिन्छ। त्यस्ता श्रेष्ठम चक्षु, आज हजुरलाई मैले नेत्र, यो अन्धकारमा उज्यालो प्रकाश पार्ने भएका हजुरलाई नेत्रको रूपमा प्राप्त गरेकी छु। जन्मनामन्ते अनेक जन्मको अन्तिममा हजुरलाई यसै हजुरकै कृपाले, हजुरकै प्रसादले नै हजुरलाई मैले प्राप्त गरेको छु। यो सामान्य रूपले मेरो साधनले पाइएको होइन, न तु स्वसाधन बलात् प्राप्तम, हजुरको कृपाले नै हजुरको सान्निध्य प्राप्त भएको छ। त्यसो हुनाले हे प्रभु मलाई उद्धार गरिबक्स्योस्। अगाडि 9 नम्बरको श्लोकमा कि य आद्यो भगवान् पुंसामीश्वरो वै भवान् किल लोकस्य तमसान्धस्य चक्षुः सूर्यैवोदितः, लोकस्य तमसान्धस्य चक्षुः सूर्यैवोदितः। पुंसाम जीवानाम ईश्वरः, सम्पूर्ण चेतनहरूको नियमन गर्ने भएका ईश्वर भनेका नियन्ता, पुंसाम भनेका चेतनहरूको ईश्वर भनेको नियन्ता, आद्यः जगत कारणभूत सारा जगतको रचना गर्ने भएका हजुर नै हे भगवान भवान हजुर नै तमसा यो अज्ञानेन अन्धस्य लोकस्य चक्षु प्रकाश, यो घोर अन्धकार अज्ञान रूपी अन्धकारको सूर्य चक्षु भइबक्सिन्छ, सूर्य भइबक्सिन्छ। हजुर सूर्यको रूपमा उदय भइबक्सिएको हो, आविर्भूत भइबक्सिएको हो। सायद कपिलदेव भगवान अवतार नभएको भएदेखि यो तत्त्वको ज्ञान यसरी हुने थिएन। अथमे त्यसै हुनाले अगाडि 10 नम्बरको श्लोकमा भन्नुहुन्छ, अथमे देव सम्मोहम अपाक्रष्टुं त्वमर्हसि यो वग्रहो हम ममेति एतस्मिन् योजितस्त्वया। अथ तस्मात् त्यसै कारणले हे देव, हे प्रभो, त्वं मे मम सम्मोहम, हजुरले मेरो यो सम्मोहलाई अपाक्रष्टुम दूरीकर्तुम अर्हसि, मेरो यो मोहलाई, मेरो यो अज्ञानको पर्दालाई हजुरले नै हटाइदिइबक्स्योस्। कस्तो अज्ञानको पर्दा भन्दाखेरि एतस्मिन् देहे, यो देहलाई नै अहम मम, मेरो देह, मेरो शरीर, मेरो घर, मेरो धन, मेरो छोरा, मेरो परिवार भनेर यो जो जकडो मायाको जाल, माकुराको जाल आफ्नै काल बन्न लागिरहेको छ प्रभु। यो अवग्रह भनेको के हो? अभिमान। अवग्रह भनेको अभिमान। यो अभिमानमा सायद त्वया योजितः त्वत्सङ्कल्पात् उत्पन्न, हजुरको सङ्कल्पले उत्पन्न भएको हो। यदि त्यस्तो हो भने त्वयैव अपनेय, हजुरले नै हटाउनु पर्दछ भनिबक्सिएको छ नि गीतामा। हजुरले नै मत्त स्मृति ज्ञानम अपोहनम छ, सारा चेतनहरूलाई ज्ञान दिने भएको ज्ञानको आविष्कार गराउने पनि मै हो र दिएको ज्ञान दुरुपयोग गरे भने तिनको ज्ञानलाई छिन्ने हरण गर्ने पनि मै नै हो भनेर हजुरले बताइबक्सिएको छ। त्यसो हुनाले हे प्रभु, हजुरले नै मेरो यो अवग्रह अभिमानलाई हटाइदिइबक्स्योस्। वास्तवमा म पनि रामको, यो पनि रामको, सबै हजुरकै हुँ, हजुरकै हुँ, हजुरकै हुँ, हजुरकै हुँ छ नि छ। यस्तो दिव्य ज्ञान हजुरले प्रकट गराइदिइबक्स्यो। यो शब्दजन्य होइन कि हृदयबाट त्यो अर्थजन्य रूपमा प्रकट होस्। म हजुरको शरणमा परेँ। 11 नम्बरको श्लोकमा तं त्वा गताहं शरणं शरण्यं स्वभृत्य संसारतरो कुठारं जिज्ञासयाहं प्रकृते पुरुषस्य नमामि सत् धर्मविदां वरिष्ठं, नमामि सत् धर्मविदां वरिष्ठं। हे प्रभो, स्वभृत्य संसार तरोः कुठारं, स्वभृत्यानां स्वभक्तानां संसार एव तरुः, आफ्ना भक्तहरूका लागि यो संसार एउटा कटिलो, यो विषैलो वृक्ष जस्तै हो। यो विषैलो वृक्षलाई, यो वृक्षलाई छेदन गर्नको लागि कुठारम हजुर नै बञ्चरो भइबक्सिन्छ, हजुर नै फर्सा भइबक्सिन्छ, हजुर नै परशु भइबक्सिन्छ। परशु, फर्सा, कुठार, बञ्चरो यी पर्यायवाची भिन्न भिन्न भाषाका शब्दहरू हुन्। यसरी यो बञ्चरो भएर हजुरले नै मेरो यो संसारलाई काटिदिनु पर्यो, संसाररूपी वृक्षलाई छेदन गरिदिनु पर्यो। किनभने शरण्यम शरणयोग्यम, शरणमा आउन योग्य हजुरै भइबक्सिन्छ हे प्रभु। त्वा त्वाम अहम शरणं गतास्मि, म हजुरको शरणमा आएकी छु।
हजुरको वचन छ नि, शरणमा पर्छन् जो जन मेरा, छुट्छन् तिनका पाप अँधेरा। देह र गेहको ममता त्यागी, मेरा पदका जो अनुरागी। देह र गेह, शरीर र शरीर सम्बन्धीमा भएको आसक्तिलाई त्यागेर जो मेरा पदका अनुरागी बन्छन् तिनको यो शरणमा पर्नेहरूको भवसागरलाई मैले पार गरिदिन्छु अथवा यो संसाररूपी वृक्षलाई काटिदिन्छु। हजुरले आज्ञा भएको छ। त्यसो हुनाले प्रभु धर्मविदाम वरिष्ठम, धर्मवेत्तामा श्रेष्ठ भएका हजुरको चरणको शरणमा आएकी छु, चरणको शरण वरण गरेकी छु। हे प्रभु, अब मेरो जन्म र मरण घरिघरि नभइरहोस्। जिज्ञासयाहं प्रकृते पुरुषस्य नमामि सद्धर्मविदां वरिष्ठं। प्रकृते प्रधानस्य, प्रकृति तत्व प्रधान तत्व र पुरुषस्य जीवस्य प्रकृतिको स्वरूप के हो, स्वभाव के हो, अनि पुरुष भनेको जीवात्माको स्वरूप स्वभाव कस्तो छ र इदम उपलक्षणम परमात्मनोपि, अनि परमात्माको स्वभाव कस्तो छ जिज्ञासया ज्ञातुमिच्छया, यो कुरालाई जान्नको इच्छाले गर्दा, जिज्ञासा भनेको जान्ने इच्छा, यो जान्ने इच्छाले गर्दा म हजुर धर्मवेत्ताहरू मध्येमा श्रेष्ठ, निवृत्ति धर्मको ज्ञानलाई जान्ने मध्येमा वरिष्ठ भएका हजुरका चरणको शरणमा पर्दछु, नमस्कार गर्दछु भन्दै 11 नम्बरको श्लोकमा माता देवहूतिले प्रश्न गर्नुभयो। यहाँसम्म गरेर शरणागति गर्दै प्रश्न गर्नुभयो। अब तत्त्व जिज्ञासा आफ्नो निवेदन गर्नुभयो, राख्नुभयो। यहाँ पाँचवटा श्लोकले माता देवहूतिले प्रश्न गरेपछि अब भगवानले उत्तर बताउन आरम्भ गरिबक्सिन्छ भन्ने कुरा चाहिँ मैत्रेयजीले विदुरजीलाई सुनाउँदै हुनुहुन्छ। यसरी आमाले सोधेको सुनेपछि भगवान गदगद हुनुभयो अरे, वाह आमा कति राम्रो प्रश्न गरिदिनु भयो। भनिन्छ प्रश्न गर्ने गतिलो प्रश्न गरिदियो भने पो उत्तर दिने पनि राम्रा राम्रा उत्तरहरू दिन मिल्छ। प्रश्न नै ढङ्गका भएनन् भने अनि उत्तर कहाँबाट ढङ्गको हुन्छ र? मैत्रेय उवाच, मैत्रेयजी भन्नुहुन्छ, हे विदुरजी, इति स्वमातुर्निरवद्यमीप्सितं निशम्य पुंसामपवर्गवर्धनं धियाभिनन्द्यात्मवतां सतां गतिर्बभास ईशत स्मित शोभिताननः। इति पुंसां नृणाम अपवर्ग वर्धनम, मनुष्यहरूलाई अपवर्ग, पवर्ग भनेको के हो? पसे पाप, फसे फलासा, बसे बन्धन, भसे भय, मसे मृत्यु, जहाँ ये पाँच पवर्ग न हो सो अपवर्ग कहाए। हैन, प भनेको पाप, फ भनेको फलको आशा, ब भनेको बन्धन, भ भनेको भय, अनि म भनेको मृत्यु। जहाँ हुँदैन त्यसैलाई के भनिन्छ भने अपवर्ग भनिन्छ। अपवर्ग वर्धनम मोक्षे रुचिजनकम, यो पाप बन्धन फलासा भय मृत्युको बन्धनबाट मुक्ति गराउने भएको जो मोक्षको मार्ग हो त्यसमा वर्धनम भनेको रुचि बढाउने भएको, निरवद्यम निर्दुष्टम रतिभर पनि दोष नभएको स्वमातु आफ्नी आमा माता देवहूतिको ईप्सितम अभिप्रेतम उहाँको रुचिलाई जानेर, इति निशम्य सुनेर आकर्ण्य आफ्नै कानले सामनेमा आमाले प्रश्न गरेको सुनेर धिया मनसा अभिनन्द्य मनै मनले सत्कार गर्दै गर्दै आत्मवतां वशीकृत मनसां येषां शिष्टानां गतिः वशीकृत मनसां आत्मवतां सतां गतिः, मनलाई अधीनमा राख्ने भएका सज्जनहरूका गति भनेका मोक्षका उपाय भएका भगवान नै उपाय हुनुहुन्छ, भगवान नै उपाय हुनुहुन्छ। यो कुरा जान्ने ज्ञानीहरूका लागि उपाय र उपेय भएका भगवान कपिल देवले ईषत् स्मित शोभिताननम अलिअलि मुसु मुसु हाँस्दै हाँस्दै भित्र आनन्द आयो कि वाह आमा क्या राम्रो प्रश्न गरिदिनु भयो कि संसारभरिका मानिसको कल्याण गर्ने प्रश्न हजुरले गरिदिनु भयो। अब यसको उत्तर बताउँदै जाँदा त यहाँ त आनन्दको बौछार हुने भयो, पुरा आनन्दको लहर चल्ने भयो, आनन्दको समुद्र बग्ने भयो। आमाले गरेको प्रश्नलाई सुनेर भगवान बडा प्रसन्न भएर वशीकृत मनसां शिष्टानाम ईषत् ईषत् हाँसेन ईश मनाक स्मितेन अलिअलि मन्द मन्द मुसु मुसु हाँसेन हाँस्दै हाँस्दै आननम यस्य स मन्दास सुन्दर वदनारविन्दः मन्दहास मुसुमुसु हाँसेको सुन्दर वदन भनेको मुख कमल म फक्रिएको मुख कमल भएका परमात्मा भगवान नराकृति भगवान श्री कपिलदेव प्रभुले बभासे मातरम प्रत्युवाच यस्तो उत्तर दिन लागि बक्स्यो। श्री भगवानुवाच नम्बर 13 नम्बरको श्लोक 25 अध्याय 13 नम्बर।
अलिकति चटनी लाग्छ कि आफूले अलिकति चटनी लाग्छ नि, यस्तो हुन्छ नि,
योग आध्यात्मिकः पुंसां मतो निःश्रेयसाय मे अत्यन्तो परतिर्यत्र दुःखस्य च सुखस्य च, अत्यन्तो परतिर्यत्र दुःखस्य च सुखस्य च।
यसरी छ कि यसो गऱ्यो भने अलिकति धेरै नै हुन्छ कि। अलिक चटनी लाग्छ।
अब उत्तराध्यायेषु साक्षात् मोक्षोपायं भक्तियोगं प्रतिपादयति प्रतिपादयिष्यन् तदङ्गं ज्ञानयोगम् अवतारयति। अब अगाडिका अध्यायहरूमा साक्षात् मोक्षको उपाय भएको भक्तियोगलाई अवतरण गराउँदै प्रतिपादन गर्दै गर्दै पहिले ज्ञानयोगको अवतरण गराउनुहुन्छ, ज्ञानबाट भक्ति। अब कति कति दार्शनिक आचार्यहरूले भक्तिबाट ज्ञान पनि भन्नुहुन्छ होइन, अनि ज्ञानबाट मुक्ति भन्ने पनि सिद्धान्त छ। तर वस्तुत ज्ञान नभइकन भक्ति कसरी हुन्छ र? सम्बन्धको ज्ञान, स्वरूपको ज्ञान, स्वस्वरूपको ज्ञान, परस्वरूपको ज्ञान, उपाय स्वरूपको ज्ञान र विरोधी स्वरूपको ज्ञान नभइकन के छोड्ने हो, के त्याग्ने हो, कोसँग प्रेम गर्ने हो, के गर्दा तरिन्छ, के गर्दा झरिन्छ, यसको यथार्थ ज्ञान नभइकन कहाँ प्रेम भक्ति हुन्छ र? भक्ति हुनको लागि पहिले ज्ञानको आवश्यकता पर्छ। मोक्षको साक्षात् उपाय भनेको भक्तियोग हो र त्यो भक्तियोगलाई अवतरण गराउनको लागि ज्ञानयोगको अवतार पहिले गराइबक्सिन्छ, अर्थात् ज्ञानयोगको उपदेश गरिबक्सिन्छ। यहाँबाट भगवान कपिलदेवको र माता देवहूतिको संवादको बीचमा भगवानले दिन लागेका उत्तरको प्रारम्भ भयो 13 नम्बरको श्लोकबाट कि पुंसां मुमुक्षूणां निश्रेयसाय, हे आमा, पुंसां मुमुक्षुणां मुक्तिको अभिलाषा भएका मनुष्यहरू, पुरुष भनेको केवल पुरुष लोग्ने मानिस दारी भएकालाई मात्रै भन्न खोजेको होइन। यहाँ पुरुष शब्दको अर्थ जीवात्मा जति सबैलाई भन्न खोजेको हो। जसलाई मुक्तिको इच्छा हुन्छ, मुक्तिको इच्छा जागृत हुने योग्यता भएका सम्पूर्ण मनुष्य मात्रको लागि, प्राणी मात्रको लागि भन्दा पनि हुन्छ हुन त, तर इतर प्राणीमा यस्तो ज्ञान र विवेक नभएको हुनाले मनुष्य मात्र भन्ने गरिन्छ। पुंसाम भनेका जीवात्माहरू, मुमुक्षुको अभिलाषा हुनेहरू भन्दाखेरि चाहिँ फरक पर्दैन। पुंसाम मुमुक्षुणाम मुक्तिको अभिलाषा भएका व्यक्तिहरूको लागि निश्रेयसाय मोक्षाय, निश्रेयस भनेको मोक्ष, श्रेयश्च प्रेयश्च मनुष्यमेतौ तौ सम्परेतौ विविनक्ति धीरः। श्रेय र प्रेय भनिन्छ, श्रेय मार्ग र प्रेय मार्ग। प्रेय मार्ग भनेको लौकिक प्राथमिक आवश्यकताको पूर्ति गर्ने जो मार्ग हो त्यसलाई प्रेय मार्ग भनिन्छ भने श्रेय मार्ग भनेको मुक्तिको मार्ग हो। निश्रेयसाय भनेको नितराम श्रेयस भनेको मोक्षका लागि, अत्यन्त मोक्ष भन्नको लागि फेरि कहिल्यै पनि जन्मन मर्न नपर्ने गरी। मोक्ष भनेको एक ठाउँबाट छुट्नु पनि मोक्ष हुन सक्छ, गरिबीबाट, अभावबाट अथवा कुनै बन्धनबाट, कुनै जेलबाट, केहीबाट पनि छुट्नुलाई पनि मोक्ष भनिएला। तर मोक्ष मुक्ति भावे भन्ने धातुमा जो पाठ धातु पाठमा आचार्यहरू पूर्वाचार्यहरूले बताइबक्सेको छ, त्यहाँ बताइएको मोक्ष शब्दको अर्थ चाहिँ परमात्मा प्राप्ति, भगवत प्राप्ति नै वास्तविक मोक्ष हो। त्यस्तो मोक्षको लागि यामा आध्यात्मिक प्रकृति विविक्त आत्म ज्ञान रूप योग, प्रकृतिभन्दा अलगै रहेको, जसरी तिल तैलवत दारु बन्निवत, तिलमा तेल र पिना एकै ठाउँमा बसेको छ, त्यसलाई जबसम्म मेलमा लगेर पेलिँदैन, कोलमा राखेर पेलिँदैन, तबसम्म पिना र तेल अलग हुँदैन। त्यस्तै यो शरीरका भित्र आत्मा बसेको छ, शरीरभन्दा आत्मा अलगै तत्त्व हो भन्ने कुराको बोध कसरी हुन्छ? यसलाई पनि मेलमा, मिसिनमा, कोलमा राखेर पेल्नुपर्छ। सत्सङ्ग रूपी कोलमा राखेर पेलेपछि मात्रै अनि यो आत्मा के रहेछ, प्रकृति के रहेछ भन्ने कुरा बुझिन्छ। आध्यात्मिक प्रकृति विविक्त आत्मज्ञान रूप योग, यो प्रकृति विविक्त, प्रकृतिभन्दा अलग्गै रहेको जो आत्मतत्त्व हो, यसलाई बोध गराउनको लागि मे मतः सम्मतः मम सम्मतः यत्र यस्मिन् ज्ञानयोगे निष्पन्ने सति दुःखस्य च सुखस्य च। आत्यन्तिक यो दुःख र सुख दुवै कुराको निवृत्ति हुन्छ। सुख दुःख यो अत्यन्तो परति, जहाँ सुख र दुःखको अत्यन्त समाप्ति हुन्छ उपरति विनाशो भवति। जहाँ यो जुन वृक्षलाई काट्ने भनेर आमा हजुरले बताए सोधिबक्स्यो नि, त्यो वृक्ष भनेको जुन वृक्ष संसाररूपी वृक्ष छ भनेको यो देहमा र दैहिकमा भएको अहम र ममता नै संसारको वृक्ष हो। र यो वृक्षमा दुईवटा सुख र दुःख रूपी फल लाग्दथे। यो दुःख र सुख रूपी फल लाग्ने भएको संसार रूपी वृक्षलाई काट्ने बन्चरो त म हुन सकौँला आमा, तर यो बन्चरोलाई चलाउनको लागि चाहिँ हजुरले नै प्रयास गर्नुपर्छ। किनभने बन्चरोलाई लगेर रुखको फेदमा राखेर रुख ढल्दैन, ढल भनेर ढल्दैन, पटक्कै ढल्दैन। रुख ढल्नको लागि के गर्नुपर्छ भन्दा बन्चरो चल्न पर्छ, ठाङ ठाङ गरेर उध्याएको, सध्याएको, साँध लगाएको, अर्जापेको के भन्दा बुझिन्छ। त्यो अर्जापेको बन्चरोले बिँड हालेको बन्चरोले ढङ ढङ गरेर काट्यो भने मात्रै त्यो रुख ढल्न सक्छ। म बन्चरो त बनाउला, चलाउन त हजुर आफैले पर्छ आमा। यो आध्यात्मिक योग ज्ञान योग नै मुक्तिको निश्रेयसको साधन हो। जुन यो साधनलाई राम्रो गरी चलाउन सकियो भनेदेखि सम्पूर्ण त्यो रुखमा लाग्ने दुईवटा फल, सुख र दुःख नाम गरेका दुईवटा फल जो छन् ती के हुन्छन् भन्दाखेरि फल पनि अब रुखै ढलेपछि नरहा बाँस नबजा बाँसुरी।
देख्नुपर्ने है आँखी।
अब रुखै नभएपछि हाँगै भाँचेपछि कहाँबाट फल लाग्छ र, होइन त?
भाइलाई नखानु नगर न त्यहाँ बोलेर त्यहाँ सिद्धि
हाँगै भाँचेपछि रुखै ढलेपछि कहाँबाट फल लाग्छ र आमा? अत्यन्त उपरति हुन्छ, विनाश हुन्छ। संसारमा हुने जो सुख र दुःख हो त्यसको अत्यन्त विनाश हुन्छ। तमिमं ते प्रवक्ष्यामि यमवोचं पुरा नघे ऋषीणां श्रोतुकामानां योगं सर्वाङ्गनैपुणं। ऋषीणां श्रोतुकामानां योगं सर्वाङ्गनैपुणं। हे अनघे, हे अनवद्य, दोषले रहित भएकी हे मातेश्वरी, हे माता, हे आमा, यम आत्मयोगम जुन आत्मयोग श्रोतुकानां कामानां सुन्ने इच्छा भएका ऋषिणाम ऋषिहरूलाई पुरा पूर्वकल्पमा पूर्वकालमा अवोचम मैले नै उक्तवान, मैले नै सुनाइसकेको छु। तम सर्वाङ्ग नैपुणम सम्पूर्ण अङ्गले निपुण भएको युक्त भएको सर्वै अङ्गैर्नैपुणम यथा भवति तथा इमं योगम सारा अङ्गले युक्त भएको जो योग हो, ज्ञान योग हो, त्यो हजुरलाई म उपदेक्ष्यामि वर्णन गर्दछु। आमा सबैभन्दा पहिले जान्न पर्ने, आमा सबैभन्दा पहिले जान्न पर्ने कुरा के हो भने यो सुख र दुःख कसरी भयो, बन्धन कसरी भयो, मुक्ति कसरी हुन्छ, यसको म चाबी हजुरलाई बताउँदछु।
साथी भाइले मात्रै नखाने जहाँ देख्नुपर्ने गर्छ।
घरमा हजार पटक चक्कर लगाए पनि घुमे पनि चाबी मिलाउन जानिएन, ढोका खुलेन भने भित्र पस्न सकिँदैन। सकिन्छ त? कुनै पनि हालतमा सकिँदैन। जसरी घरमा भित्र प्रवेश गर्नको लागि चाबी खोल्न जरुरी हुन्छ, ताला खोल्न जरुरी हुन्छ, तर त्यो ताला खोल्नको लागि चाहिँ चाबी मिलाउनु पर्यो नि त। त्यो चाबी के हो त? यो संसारमा बन्धन हुने चाबी भनेको चित्त नै एउटा चाबी हो। कि चेतः खल्वस्य बन्धाय मुक्तये चात्मनो मतम् गुणेषु सक्तं बन्धाय रतं वा पुंसि मुक्तये। गुणेषु सक्तं बन्धाय रतं वा पुंसि मुक्तये। यामा आत्मस्वरूप ग्रहण योग्य मनसः स्वरूपं कथयिष्यन्। आत्माको स्वरूपलाई ग्रहण गर्न योग्य हुने भएको जो मन हो त्यसको स्वरूपलाई पनि भन्दै भन्दै भगवान अगाडि भनिबक्सिन्छ, या आमा अस्य आत्मन जीवस्य, यो जीवात्माको चेतः चित्त नै के हो भने चित्त नै यस्तो चाबी हो। त्यसलाई एकातिर घुमायो भनेदेखि तालामा घुसाएर एकातिर घुमायो भने यो चित्तरूपी चाबी तालामा घुसाएर एकातिर घुमायो भने बन्द हुन्छ, अर्कोतिर घुमायो भने खुल्दछ। मैले हजुरलाई बताउँदैछु, यो चित्त नै एउटा चाबी हो। मन नै देवता मन नै ईश्वर, मन से बडा न कोही, तोरा मन दर्पण कहलाए भनिन्छ नि। त्यही भएर यो मन नै ईश्वर हो, मन नै शत्रु हो। मन चित्त बुद्धि अहङ्कार हैन, चित्त बुद्धि मन बुद्धि चित्त अहङ्कार, यो अहङ्कार यो अन्तःकरण चतुष्टय भनिन्छ। यसमध्येमा कहिले मनको कुरा लिइन्छ, कहिले चित्तले यो कुरा बुझाउन खोजिएको हुन्छ र कहिले अन्तःकरण भनेर बताइन्छ।
त यहाँ यो चित्त नै यस्तो चाबी हो जुन चाबी विषयमा आसक्त भयो भने बन्धन हुन्छ। घरद्वार, परिवार, संसार, संसारका विषय, शब्द, स्पर्श, रूप, रस, गन्ध यिनी विषयहरूमा मन आसक्त भयो भने यसैले बन्धन हुन्छ। चित्तमेव बन्धाय मुक्तये मतम, मुक्तये कारणम, मुक्तिको कारण पनि मन नै हो। गुणेषु गुणकार्येषु लौकिक शब्दादि विषयेषु गुणका कार्य भएका लौकिक शब्दादि विषयमा आसक्त भयो भने बन्धनको हेतु हुन्छ भने यो चेतना चित्त परमात्मामा पुंसी परमात्मनि रतम लग्नम वा तु मुक्तये, परमात्मामा लाग्यो भने भगवानको कथा सुन्दै सुन्दै आरामले भगवानको कथा सुन्दै सुन्दै सुत्ने, सुन्दै सुन्दै उठ्ने, चिन्तन गर्दै गर्दै, ध्यान गर्दै गर्दै, कीर्तन गर्दै गर्दै जसरी हुन्छ भगवानसँग जोडिँदै जोडिँदै यो जीवनको दिनचर्या बन्न सक्यो भनेदेखि भगवानसँग जोडियो भने के हुन्छ? यो संसारको बन्धन आफै छुट्दै छुट्दै जान्छ। जब केरा पाक्दै पाक्दै जान्छ नि, पाकेपछि केराको बोक्रो छोडाउनलाई गाह्रै हुँदैन, कुनै कठिनाइ नै छैन। पाकेको छैन भनेदेखि काँचो केरा छोडाउन खोज्यो नङले भने त्यो नङ छोडिएला, तर केराले छोड्न मान्दैन। त्यस्तै यो भगवानको चिन्तन गर्दै गएपछि विषयले आफै छोड्दै जान्छ। यसलाई अगाडि पनि आमा प्रष्ट पारेर भनौला। अब 16 नम्बरको श्लोकमा अहं ममाभिमानोत्थैः कामलोभादिभिर्मलैः वीतं यदा मनः शुद्धम् अदुःखम् असुखं समम्। वीतं यदा मनः शुद्धम् अदुःखम् असुखं समम्। शुद्धात्म स्वरूप ग्रहण योग्य मनः स्वरूपम् आह। यामा यदा मनः अहं ममाभिमानोत्थैः, अब अहंकार र ममकारले रहित भएको जो मन हो, देहे अहम, शरीरलाई म, हजुर को हुनुहुन्छ भन्दा म यज्ञदत्त विष्णुदत्त, म यज्ञदत्त विष्णुदत्त चन्द्रदत्त अथवा फलानु भनेर जो व्यक्तिगत रूपले नाम भनिएको हुन्छ। हजुर को हुनुहुन्छ भन्दाखेरि पहिले चाहिँ म भनिन्छ कि, अनि दोस्रो नम्बरमा फेरि नाम भनिन्छ, अनि थर भनिन्छ। यो थर र बाहिरका नामहरू शरीरको हो कि आत्माको भन्दै जाँदाखेरि अब आत्माको हो भने त 11 दिनमा नाम राखिन्छ। मानिस जन्मेको 11 दिनका दिनमा नामकरण गरिन्छ। अनि अब त्योभन्दा पहिले पनि त आत्मा थियो नि त। त्यसो हुनाले आत्माको अविनाशी नाम भनेको के हो? आत्मा यो नर हो, विनाश नहुने। यो आत्मा भनेकै नर हो, हैन? आत्मा भनेकै नर हो। नर भनेको के हो? नर भनेको अविनाशी, न रियते न क्षीयते न विनश्यति, सम्पूर्ण रूपेण न विनश्यति। स्वभावमा परिणाम भए पनि, स्वभावमा विकार आए पनि स्वरूपले कहिले पनि नाश नहुने तत्त्व नै के हो भन्दा आत्मा हो। त्यो यस्तो आत्मा र शरीर अलग अलग तत्त्व भएर पनि देह अहम, देहलाई शरीरलाई आत्मा सम्झेको हुनाले, आत्माको अभिमान भएको हुनाले कलत्र आदिषु सन्तान सम्पत्ति आदिमा भएको जो ममता हो त्यसले त्यसबाट उत्तै उत्पन्न हुने भएको काम क्रोध लोभ मोह आदि गरिएका जो दोष छन् यिनीहरूले वीतम रहितम, जब काम क्रोध लोभ मोह सारा कुरा छुट्दै छुट्दै जान्छन्, यो वास्तवमा केही पनि होइन रहेछ, यो सपना जस्तै रहेछ। कि देखेको सब सत्य छैन सपना जस्तो छ संसार यो, भोगेको पनि सत्य होइन सपना जस्तो छ संसार यो। देखिन्छन् सपना हजार रटना लाखौँ करोडौँ तर बिउझेको जन यो निसार सपना देखेर को भुल्छ र। नहुँ म कसैको न कोही छ मेरो, नयन बन्द गर्छु दुनियाँ अँधेरो। वास्तवमा न म कसैको हुँ न मेरो कोही छ। कोही छ भनेदेखि मेरा परमात्मा हुनुहुन्छ, मेरो भगवान हुनुहुन्छ, म भगवानको हुँ। भगवानको सम्बन्धले कसैलाई कहीँ डिपार्टमेन्ट बनाइदिएर, विभागाध्यक्ष बनाइदिएर, अब कोहीलाई बा, कोहीलाई आमा, कोहीलाई भाइ, कोहीलाई छोरा, कोहीलाई श्रीमती, कोहीलाई दिदी बहिनी बनाएर भिन्न भिन्न साइनो लगाएर संसारमा परमात्माले पठाउनु भएको छ र आइएको छ। वस्तुतः यी कसैका यी कोही पनि आफ्ना होइनन् भनेर भित्रबाट होइनन् भनेर झगडा गर्ने भने हो त भन्दा झगडा गर्ने पनि भनेको होइन, ममतालाई परित्याग गर्ने हो। काम क्रोध र लोभ मोह जसका छैनन् भने देहमा, देही नित्य विदेह हुन्छ बुझ्नु आसक्ति त्याग्दामा। हिलो भित्र फुले पनि कमलले फैलाउँदै वासना, हिलो मुक्त रहन्छ सोही रीतले गर्दै रहौँ साधना। वास्तवमा अहम ममाभिमानोत्थै कामलोभादिविर्मलैः वीतं यदा मनः शुद्धम अदुःखम असुखम समम। जुन दिन देहमा अहम भन्ने कुरा त्यागिन्छ, यो शरीर म होइन रहेछु, शरीरभन्दा अलग्गै ज्ञान र आनन्द स्वरूप आत्मा म परमात्माको अंश, ईश्वर अंश जीव अविनाशी चेतन अमल सहज सुख राशि। म त ईश्वरको अंश रहेछु। ममैवांशो जीवलोके जीवभूत सनातन, यो जीवात्मा स्वरूपले आएको यो जो छ यो परमात्माकै अंश रहेछ। अंशो नाना व्यपदेशात, वेदान्त सूत्रहरूले पनि भनेका छन् यो ईश्वरकै अंश हो। अब ईश्वरको अंश भनेको अखण्ड अंश हो कि खण्ड अंश हो कि टुक्रा हो कि पूर्ण हो कि भन्दाखेरि पूर्णमदः पूर्णमिदं, यो पूर्ण अंश हो, यो टुक्रा पनि होइन, यो खण्ड पनि होइन। यसको विषयमा अगाडि फेरि विशदीकरण गरेर यसलाई हामी सम्झनेछौँ। जुन दिन जीवात्माले वास्तवमा यो शरीर म होइन रहेछु, शरीर सम्बन्धी पनि मेरा होइन रहेछन्, यो त यहीँ बनाएको, यो भगवान्ले नाट्यशालामा रङ्गमञ्चमा प्रस्तुत हुनको लागि दिएको एउटा खेल रहेछ, यो सपना जस्तै रहेछ संसार। आँखा बन्द गरेर एउटा सपना देखिन्छ, आँखा खोलेर एउटा सपना देखिन्छ। त्यो आँखा बन्द गरेको सपनाभन्दा आँखा खोलेर देखेको सपना अलिकति लामो हुन्छ, त्यति मात्रै हो। नभएदेखि सम्पूर्ण मिथ्या आँखा बन्द गरेर देखेको सपना पनि होइन, सम्पूर्ण रूपले मिथ्या आँखा खोलेर देखिने यो संसार पनि होइन। तर यो के हो भन्दा परिणामी हो। यो कर्मको भोग गर्नको लागि सारा मानिसहरू आफ्नो आफ्नो कर्मको फल भोग्नका लागि आएका रहेछन्। हामीहरू आफ्नो आफ्नो कर्मको फल भोग्नलाई आएका हौँ भन्ने कुरा जानेर जुन दिन आमा त्यो हृदयले विश्वास गर्छ, हृदय जुन दिन जागृत हुन्छ, जागृत भएपछि अनि न संसारको दुःखले छोला, काम क्रोध लोभ मोह मद मात्सर्य आदिले छोडिदिएपछि जुन दिन मन शुद्ध हुन्छ, शुद्ध मन भएपछि न त सुख होला न त दुःख होला, सदैक रूपं भवति। तदा पुरुष आत्मानं केवलं प्रकृतेः परं निरन्तरं स्वयं ज्योतिः अणिमानमखण्डितं निरन्तरं स्वयं ज्योतिरणिमानमखण्डितं। तदा पुरुषः केवलं सुरनराद्याकार रहितं। जीवात्माले जुन दिन यो देवोहम मनुष्य भन्ने देवताको शरीर, मनुष्यको शरीर, स्त्रीको शरीर, पुरुषको शरीर अथवा उभयलिङ्गी शरीरलाई प्राप्त गरेको भए पनि यो शरीर मेरो होइन रहेछ, शरीर म होइन रहेछ, यो शरीर त चौतारीमा, पाटामा, बाटामा, धर्मशालामा बासा बसे जस्तै रहेछ भन्ने कुरा बुझिन्छ कि कोही छैन परायो जगतमा, कोही छैन आफ्नो यहाँ, बाटाको बटुवा जसै जगतका यात्री सबै नै यहाँ। यो जानिकन प्रेम गर्नु सबले जसमा जति काम छ, यो संसार भवाब्धि पार गर्ने एउटा प्रभु नाम छ। यो संसार भवाब्धि पार गर्ने श्री कृष्णकै नाम छ, श्री रामकै नाम छ। भगवानको नाम मात्र सहारा रहेछ यो संसार भवसागरबाट पार हुनको लागि भनेर जुन दिन जीवात्मा बिउजिन्छ, शरीरमा होइन, देवता पनि होइन, मनुष्य पनि होइन, न पुरुष हो न स्त्री हो न षण्ड हो, केही पनि होइन। म भनेको ज्ञान र आनन्द स्वरूप शुद्ध बुद्ध स्वप्रकाश चैतन्य स्वरूप ईश्वरको अंश नित्य अणु अव्यक्त आत्मस्वरूप यस्तो मेरो स्वरूप हो भनेर जुन दिन जीवले आफ्नो स्वरूपलाई थाहा पाउँछ, स्वरूपतः स्वभावतः अत्यन्त विलक्षणं निरन्तरं प्रतिशरीरं भिन्नत्वे अपि सर्वशरीरेषु ज्ञानैकाकारतया वैषम्य रहितम। प्रत्येक शरीरमा भिन्न भिन्न रूपले रहने भए पनि ज्ञानैकाकार रूपले एक समान भएको हुनाले विषमता नभएको स्वयं ज्योति स्वयं प्रकाशमान आत्माले आफूले आफूलाई जान्नको लागि कुनै बत्ती बाल्न पर्दैन। अन्धकार जहाँ चारैतिरबाट बत्ती बन्द गरेर ढोका बन्द गरेर आँखा पनि बन्द गरेर बसे पनि म यहाँ छु भन्ने, जसरी आत्मालाई अहम इदम अस्मि, म यहाँ छु भन्ने कुरा जसरी स्वतःस्फुरण भइरहेको हुन्छ, त्यो जान्नलाई बत्ती बालिरहन पर्दैन कि आँखा बन्द गर्दा पनि म यहाँ बसेको छु, म चेष्टा गर्दैछु, म बोल्दैछु भने म भनेकै आत्मा हो। ममा अहम नभएको म चाहिँ छ नि त्यो आत्मा स्वरूप जो ओमकारमा म अनुस्वारको रूपमा रहेको छ नि, ओमकारम बिन्दु संयुक्तम ये ध्यायन्ति मनीषिणः। अकार उकार मकार वाच्य जो यो तीनवटा अक्षरबाट बनेको निष्पन्न भएको जो ओम अक्षर छ, त्यसमा भएको अ भनेको अकारार्थ विष्णु नारायण हुनुहुन्छ, उ भनेकी लक्ष्मी, म भनेको जीवात्मा। जीवात्मा ज्ञानैकाकार भएको हुनाले प्रत्येक शरीरमा भिन्न भिन्न भए पनि समान आकार ज्ञान उस्तै भएको हुनाले एक भनेर बताइन्छ, अद्वैत भनेर इत्यादि भनेर बताइन्छ। त्यसमा केही फरक पर्ने कुरा होइन। तर आत्मा स्वयं प्रकाशमान छ। अणिमानम अत्यन्त अणु, अणिमानम भनेको अणुतरम अति सूक्ष्म छ। जसरी अति सानो भएको हुनाले कुनै हतियारले यसलाई काट्न सकिँदैन, किनभने काट्नको लागि त्यो काटिने चिजभन्दा काट्ने अत्यन्त सूक्ष्म हुनुपर्छ, अत्यन्त धारिलो हुनुपर्छ र बल्ल त्यसलाई काट्न सकिन्छ। तर आत्मा अणु भएको हुनाले कुनै कुठार, कुनै बञ्चरो, कुनै ब्लेडले काट्न, कैँचीले केहीले काट्न नसकिने भएको हुनाले अणु, अत्यन्त अणु भनेर बताइन्छ। यहाँ बुझ्न पर्ने कुरा दीपादि तेजः स्वरूप तेजो धर्मकः स्वयं प्रकाशश्च। जस्तो बत्ती बलेको हुन्छ नि, त्यो जीवात्मा पनि बलेको ज्योति स्वरूप छ र त्यसको प्रभा जसरी कोठाभरि फैलिएको हुन्छ, जस्तै हामीले घरको आफ्ना आफ्ना घरको कोठामा बत्ती बालेका हुन्छौँ। बत्ती भनेको बिजुली एक ठाउँमा बलेको हुन्छ, त्यसको प्रकाश चाहिँ कोठाभरि फैलिएको हुन्छ। त्यस्तै आत्मा चाहिँ अणु छ, अत्यन्त सूक्ष्म छ, हृदय प्रदेशभित्र बस्छ र त्यो हृदय प्रदेशभित्र बसेको आत्माको प्रकाश जो हो नि, त्यो आँखाबाट निक्लिँदाखेरि त्यो प्रकाशले देख्न सक्छ, त्यही प्रकाश कानबाट निस्किँदा सुन्न सक्छ, त्यही प्रकाश नाकमा पुग्यो भने त्यसले सुँघ्न सक्छ, अरू इन्द्रियमा पुग्दाखेरि अरू अरू काम गर्ने। यस्तो यो जो आत्मा जो ज्ञान स्वरूप प्रकाश स्वरूप छ र यो विषयलाई हामी भोलिको श्रृङ्खलामा अझै विस्तारपूर्वक अनुभव गर्नेछौँ भन्दै आजको प्रसङ्गलाई यहाँ विश्राम गरिन्छ। 17 नम्बरको श्लोकमा पुर्याएर बोलो भक्तवत्सल भगवानको कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आदरणीय भक्तजनहरू, विद्वज्जनहरू, सन्तजनहरू, भक्तिमयी ममतामयी मातृगण, छात्रगण, जो जो जहाँ जहाँबाट जोडिनु भएको छ, यसको रसास्वादन अझै मधुरतम रूपमा भगवानको कृपाले प्रस्तुत हुन सकोस् भनेर भगवानसँग प्रार्थना गर्दै हजुरहरूले पनि प्रतीक्षा गर्नुहोस्, धैर्य गर्नुहोस् अर्को श्रृङ्खलाको लागि। यो श्रृङ्खला यहाँ विश्राम गरिन्छ। जय श्रीमन्नारायण। हरि ओम तत्सत्, हरि ओम तत्सत्। सर्वे भवन्तु सुखिनः। जय हो।